तनहुँ क्षेत्र नम्बर 2 मा नेपाली काङ्ग्रेसका तर्फबाट चुनावी मैदानमा उत्रिएका उम्मेदवारहरूको पक्षमा माहौल बन्दै गइरहेको छ। वाम गठबन्धनको गढ मानिने घिरिङ, भानुमती र रायपुर लगायतका स्थानहरूबाट ठूलो सङ्ख्यामा वाम गठबन्धनका कार्यकर्ताहरू नेपाली काङ्ग्रेसमा प्रवेश गरेसँगै काङ्ग्रेसका तर्फबाट चुनावी मैदानमा उत्रिएका उम्मेदवारहरूको पक्षमा चुनावी माहौल बन्दै गएको हो। क्षेत्र नम्बर 2 का विभिन्न स्थानबाट हालसम्म 2000 भन्दा बढी वाम गठबन्धनका कार्यकर्ताहरू नेपाली काङ्ग्रेसमा प्रवेश गरेका छन्। काङ्ग्रेसका तर्फबाट तनहुँ क्षेत्र नम्बर 2 मा प्रतिनिधि सभातर्फ शङ्कर भण्डारी र प्रदेश सभातर्फ प्रदेश नम्बर 1 मा प्रदीप पौडेल र प्रदेश नम्बर 2 मा ध्रुव वाग्ले चुनावी मैदानमा उत्रिएका छन्। काङ्ग्रेसको तर्फबाट चुनावी मैदानमा उत्रिएका तिनैजना हाई प्रोफाइलका नेताहरू हुन्। भण्डारी र पौडेल केन्द्रीय सदस्य हुन् भने वाग्ले पार्टीको संसदीय दलको सचिव हुन्। काङ्ग्रेसको तर्फबाट चुनावी मैदानमा उत्रिएका तिनैजना यतिबेला क्षेत्र नम्बर 2 का मतदाताहरूसँग भेटघाटमा व्यस्त रहेका छन्। काङ्ग्रेसको तर्फबाट तिनैजना सशक्त उम्मेदवार रहेको हुँदा चुनाव जित्नेमा नेता तथा कार्यकर्ताहरू विश्वस्त रहेका छन्।
आसन ग्रहण गरिदिन अनुरोध गर्दछु। त्यस्तै म्याग्दे गाउँपालिकाका नेपाली काङ्ग्रेसका सहसंयोजक जोरी नेपाली काङ्ग्रेस म्याग्देका सचिव जगन्नाथ पण्डित, त्यस्तै नेपाली काङ्ग्रेस गाउँ कार्य समितिका उपाध्यक्ष बसन्तबहादुर राणा बहादुरलाई आसन ग्रहण गरिदिन। त्यस्तै नेपाली काङ्ग्रेस गाउँ कार्य समितिका सचिव श्री पुष्पराज खनालज्यूलाई आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। त्यस्तै नेपाली काङ्ग्रेस म्याग्दे चामरे गाउँ कार्य समितिका सचिव श्री केशवराज घिमिरेज्यूलाई आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। समाजसेवी माधव घिमिरे एवं घाँसी नेपालका अध्यक्ष माधव घिमिरेलाई आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। त्यस्तै 2 नम्बर बुथ अर्थात् राधा मावि बुथका अध्यक्ष श्री हरिबहादुर राणाबहादुरज्यूलाई आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु, हार्दिक अनुरोध गर्दछु। त्यस्तै दलित सङ्घ जिल्ला सदस्य श्री मिनबहादुर चन्दारोलाई आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। एवं तनहुँ क्षेत्र नम्बर 2 का प्रतिनिधि सभाका उम्मेद्वार श्री शङ्कर भण्डारीज्यूलाई हार्दिक अनुरोध गर्दछु। रामशरण थापा म्याग्दे 7 मिजेथुम।
स्वागत छ भान्जा है। ल ल ल ल, अब महाभान्जा मिलेर अगाडि बढ्ने हो।
त्यसै गरी त्यस्तै अर्जुन रामदाम वडा नम्बर 7 अर्जुन रामदाम म्याग्दे 7। त्यस्तै राधा रामदाम म्याग्दे 7, राधा रामदाम। त्यसै गरी पूर्णबहादुर रामदाम म्याग्दे 7। त्यस्तै आइतमाया रामदाम म्याग्दे 7, आइतमाया रामदाम। त्यसै गरी म्याग्दे 7 तानुमाया थापा, तानुमाया थापा।
त्यस्तै भरत कुमार श्रेष्ठ म्याग्दे 2 जामुने। भरत कुमार श्रेष्ठ, भरत कुमार श्रेष्ठ म्याग्दे 2 जामुने। सीता सुनार म्याग्दे 7, सीता सुनार म्याग्दे 7। धन्यवाद। नेपाली काङ्ग्रेसमा प्रवेश गर्ने राधा रामधाम, आइतमाया रामधाम, राधा रामधाम।
हामीसँग ज्ञान छ, हामीसँग पहुँच छ, हामीसँग शक्ति छ। हामी यहाँ झुटो कुरा गर्न आएका पनि होइनौँ, छलछल गर्न आएका पनि होइनौँ, त्यो काङ्ग्रेसको नीति पनि होइन र अरूलाई गाली गरेर समाज अगाडि बढ्छ भन्ने कुरामा हाम्रो विश्वास पनि छैन। जे जति कुरा हाम्रा प्रतिस्पर्धी साथीहरूले हाम्रो बारेमा टिप्पणी गर्नुभएको छ, लाञ्छना लगाउनु भएको छ, त्यसमा कुनै तुक छैन, त्यसमा कुनै अर्थ छैन। र तनहुँ नचिनेका साथीहरू, तनहुँ नबुझेका साथीहरू, केन्द्रसम्म आफ्नो मन्त्री हुँदा पनि भूमिका खेल्न नसकेकाहरू हाम्रो प्रतिस्पर्धामा हुनुहुन्छ। उहाँहरू हामीसँग पराजित हुने कुरा निश्चित छ। त्यसकारण निर्धक्क भएर सबै तरुण साथीहरू, आमा दिदीबहिनी, यो उपल्लो गुणाधिकार अग्रजहरू सबैलाई एक मतले रुख चिन्हमा भोट हाल्नुहोस्। तपाईँका खानेपानीका समस्या हामी समाधान गर्छौँ, बिजुलीका समस्या हामी समाधान गर्छौँ, बाटो हामी बनाउँछौँ, 5 वर्षमा धेरै काम गर्छौँ। हामीलाई के विश्वास छ भने 5 वर्षमा अब हामीले यही कुरामा बहस गर्नु पर्दैन। 5 वर्षमा हामीलाई के विश्वास छ भने यसरी डाँडा गएर भोट माग्नु पनि पर्दैन। हामी त्यसरी काम गर्ने एउटा विश्वास भएर आएका छौँ। तिनैजना योग्यता छ, यही कुरा राख्न चाहेँ। अरू गुणादीप अहिले जामुनीमा अर्को कार्यक्रम छ, त्यहाँ हामी सबै सहभागी हुनेछौँ भन्दै मेरो भनाइ पुर्याउन चाहन्छु। प्रदीप पौडेलको तर्फबाट प्रकट गर्न चाहन्छु। धन्यवाद। जय नेपाल। र यहाँ पुराना हाम्रा स्वर्गीय सूर्यनाथ खनाल, स्वर्गीय नारायण दत्त खनाल दाजुहरूलाई स्मरण गर्दै उहाँहरूको प्रति श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु, सम्मान व्यक्त गर्न चाहन्छु र देवलाल खनाल, हरिनाथ खनाल जस्ता अग्रज दाजुहरूलाई पनि म सम्मान गर्न चाहन्छु। धन्यवाद।
धन्यवाद सर।
अहिले प्रारम्भिक रूपमा मुआवजाको लागि 21 करोड र अफिसहरू बनाउनलाई 10 करोड पैसा विनियोजित पनि भएको छ। 100 जनाभन्दा बढी युवालाई रोजगारी दिएको छ। 1200 भन्दा बढीलाई नयाँ दरबन्दी सिर्जना गरेर लोकसेवाबाट परीक्षा भइरहेछ। किरणजीले भाँडोमा त्यो एउटा मान्छे निस्केन, किरणको हालत जाहेर खायो। त्यसकारण मैले जोड अलिक विषय प्रसङ्ग जो फरक पऱ्यो।
बधाई, रुख चिन्हमा भोट दिनुहोस् गर्छु।
टिका लगाएर, माला लगाएर, फुल दिएर स्वागत गर्नुभएको छ। धेरै आभारी छु, धन्यवाद दिन चाहन्छु। अब विकास निर्माणको सन्दर्भमा धेरै कुराहरू आए। अब एउटा कुरा के देखियो, विकास कसरी हुन्छ भन्ने कुरा। अहिले यदुनाथ खनालले के भन्नुभयो भने तपाईँ गाउँवासीहरू सहमत गर्नुहोस्, पानीको मूलको सम्बन्धमा सहमत गर्नुहोस्, बाटो बनाउने सन्दर्भमा जग्गाको सम्बन्धमा सम्पर्क गर्नु, सहमति गर्नुहोस्, यति काम त म आफै गर्छु भन्नु। उहाँ जनप्रतिनिधि होइन, उहाँ काङ्ग्रेसको केन्द्रीय सदस्य पनि होइन। यो कसरी भन्नुभयो भन्दा उहाँको पहुँच छ, सम्बन्धित निकायमा काम ल्याउने ठाउँमा, बजेट ल्याउने ठाउँमा उहाँको पहुँच छ, काम यसरी हुन्छ। त्यसकारण मलाई धेरै कुरा भन्नु छैन। मलाई अस्ति म उता अरुणोदयतिर जाँदै थिएँ, क्युतिर घुम्दै थिएँ, जामुनेबाट एकजनाले मलाई फोन गर्नुभयो र के भन्नुभयो भने जामुनेमा आएर हाम्रा प्रतिद्वन्द्वी प्रतिस्पर्धी आदरणीय साथीहरूले के भन्नुभएछ भने मेरो बारेमा यो चाहिँ पर्यटक हो, एक नम्बरबाट भागेर आएको, के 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 भन्नुभयो, कुनै साथी मैले नाम बिर्सेँ, फोन गर्नुभयो। अब यस्ता कुराप्रति मेरो कुनै गुनासो छैन, त्यसमा मैले समय खर्चनु पनि छैन। कुरा के हो भने म तनहुँकै छोरा हो, तनहुँमै जन्मिया हो, तनहुँकै छोरो तनहुँमै चुनाव लडेको छ। तनहुँको छोरो राजनीति गर्दै तनहुँमा चुनाव लड्दै एउटा अठोट, एउटा विश्वास र एउटा आँट के गरेर हामी चुनावी मैदानमा छौँ भने तनहुँ एक क्षेत्र होस्, दुई क्षेत्र होस्, 4 नम्बर प्रदेश किन नहोस्, सिङ्गो नेपाल चलाउने एउटा विश्वास हिम्मत बोकेर हामी चुनावी मैदानमा आएका छौँ। गफ गर्न आएका होइनौँ, कसैलाई गाली गर्न आएका होइनौँ, लाञ्छित गर्न आएका होइनौँ, एउटा सङ्कल्प गरेर आएका छौँ। यो अहिले कुराहरू आयो, मलाई अनुभव छ, आमा दिदीबहिनी देख्ने बित्तिकै उहाँहरूको माग के हो, तपाईँले अब आफ्नो ठाउँको पहिचानसहित जानकारी त हामीले लिनुपर्छ, तर पक्का के थाहा हुन्छ यहाँ भवन चाहिएको छ अथवा भवन अधुरो छ अथवा भवनलाई राम्रो ढङ्गले त्यसलाई फिनिसिङ गर्नु परेको छ, मठ मन्दिर बनाउनु परेको छ, यो थाहा भएको विषय भइहाल्यो। युवा देखेपछि त्यही कुरा हो, खेल मैदान चाहियो, क्लबको भवन चाहियो, खेलकुद सामान चाहियो, अब बेरोजगारी समस्या जटिल छ। त्यसकारण के छ भने अहिले आदरणीय विद्वान उपेन्द्र केशरी नेपालीले भन्नुभयो, यदु खनाल दाइले पनि भन्नुभयो, अहिले दुईवटा उद्देश्य हो हाम्रो, दुईवटा जिम्मेदारी बोध हामीले गरेका छौँ। विशेष गरी नेपाली काङ्ग्रेस पार्टी र हामीले एउटा जिम्मेदारी भनेको के हो भने 7 सालको जनक्रान्तिदेखि अहिले संविधान जारी गरेर प्राप्त हाम्रो अधिकार, लोकतान्त्रिक अधिकारलाई सुनिश्चित गर्दै, यसलाई व्यवस्थित गर्दै, यसको सुनिश्चितताका साथ लोकतान्त्रिक विधि र पद्धतिबाट समृद्ध नेपाल बनाउने एउटा राष्ट्रिय जिम्मेदारी हो। यो हामी अहिले चुनावी मैदानमा आएको छ। र दोस्रो कुरा, निश्चित रूपमा जनताको प्रतिनिधि भइसकेपछि जनताका समस्यालाई समाधान गरियो, सम्बोधन गरियो, काम गरियो, त्यो कुराको पनि प्रतिबद्धता बोकेर हामी आएका छौँ। यो तनहुँ जिल्ला अत्यन्त बढी सम्भावना भएको जिल्ला हो। पोखराको सरकारको केन्द्र पोखरा, पोखरामा सरकार बन्छ, हामी पोखरासँग जोडिएका छौँ। अब हाम्रो सम्भावना के हो त? भोलि हामीले गर्नुपर्ने कुराहरू के हुन् त?
अनि काङ्ग्रेसले दल बनाई र स्थापित गरेको।
शान्ति स्थापनाका लागि गरेको अगुवाई छैटौँ एजेन्डा।
तर देश बनाउन शान्तिले मात्रै कहाँ पुग्छ?
देशलाई चाहिएको थियो नयाँ संविधान,
तर 4 वर्षमा बनाउनुभयो 4 पल्लामा खर्च भयो करोडौँ रुपियाँ।
तर बन्यो 4 पल्लाको संविधान।
अन्तत देशले पायो संविधान काङ्ग्रेसकै नेतृत्वमा। संविधान निर्माण गर्न हाम्रा नेताहरूको र पूर्ण नेतृत्व हाम्रो साथमा
तर तराई मधेसमा एक ढङ्गको असन्तुष्टि रह्यो नयाँ संविधानप्रति। मधेस आन्दोलनमा कैयौँले जीवन गुमाए।
थारू जनजाति र दलित समुदायमा पनि कतिपय असन्तुष्टि देखियो।
त्यसैले हाम्रो आठौं एजेन्डा हो संविधानमा आवश्यक संशोधन गर्दै यसप्रति अपनत्वको दायरा विस्तार गर्ने। नौं एजेन्डा उग्रता मुक्त राजनीति।
हाम्रो तनहुँ क्षेत्र नम्बर 2 का प्रतिनिधि सभाका उम्मेद्वार एवं नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य श्री शङ्कर भण्डारीज्यूको आगमन भइसकेको छ। त्यसैले हामीहरू यथास्थानमा बसेर उहाँलाई स्वागत गरिदिनु न म हार्दिक अनुरोध गर्दछु। सम्पूर्ण महानुभावहरूलाई यथास्थानमा बसेर कार्यक्रमलाई शोभा बढाइदिनु र म हार्दिक अनुरोध गर्दछु।
सम्पूर्ण महानुभावहरूमा म कार्यक्रम सञ्चालन गर्न गइरहेको छु। सबभन्दा पहिले सम्पूर्ण उपस्थित महानुभावहरूलाई यथास्थानमा बसेर कार्यक्रमको शोभा बढाइदिनु म हार्दिक अनुरोध।